र विशेष आज गोर्खा राष्ट्रिय काङ्ग्रेसका उम्मेदवार भारत दोङ आफ्नो प्रचार प्रसारको निम्ति पानीघट्टा आइपुगेका छन् र विशेष गरेर हामी यस पानीघट्टा प्रेस अफिसमा उहाँसँग भेटघाट गरी उहाँलाई केही जानकारी लिन चाहन्छौँ। विशेष गरेर दोङजी, तपाईँले कस्तो प्रकारको आफ्नो प्रचार प्रसार गरिराख्नु भएको छ?
हामी हेर्नुहोस्, दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर 15 वर्षदेखि लागि परेको छौँ र प्रचार प्रसार हामीले चाहिँ अरू जस्तोले जनसभा यो गरेको छैनौँ। हामीले यसरी पर्चा बाँटेर जनतालाई बुझाउने कोसिस गरिरहेका छौँ कि यो भूभाग चाहिँ सिक्किमको हो। त हामीले बहुत कोसिस गऱ्यौँ, गोर्खाल्यान्ड आन्दोलनदेखि गोर्खास्तानदेखि लिएर सब नगरेको होइन, तर हामीले कहीँ सफलता पाएनौँ र लास्टमा गएर 1986 सालमा बङ्गाल सरकारले श्वेतपत्र दिएको छ र यो बुझियो कि यो भूभाग सिक्किमको हो। सिक्किमको भनेपछि सिक्किम हामी सिक्किमिज भयौँ र सिक्किम आमासँगै मिलेर एउटा बृहत् सिक्किम बनायो भने त्यसमा हाम्रो भलो हुन्छ भनेर चाहिँ हामी यस मुद्दामा लागि परेका छौँ।
र अहिले भर्खरै मात्र तपाईँलाई हामीले प्रेस अफिसमा निम्त्याएका छौँ है। विशेष गरेर तपाईँहरूको मुद्दा नै जस्तै दार्जिलिङ सिक्किम एकीकरणको विषय लिएर आउँदैछ, होइन?
हजुर, हाम्रो अर्को कुनै विकल्प छैन।
तपाईँहरूको योपालिको 17औँ लोकसभाको मुद्दाको चाहिँ तपाईँहरूको के छ?
त्यो सिर्फ हाम्रो एकीकरण, एकीकरणदेखि बाहेक हामी केही जान्दैनौँ। हाम्रो बिना विकल्पको एउटै सङ्कल्प, हाम्रो कुनै विकल्प छैन। हाम्रो आजदेखि, आज होइन, 15 वर्षदेखि यो मात्र होइन, आजभन्दा पहिला 14औँ लोकसभामा पनि हामी लडेकै हो। र हामी एकीकरणदेखि बाहेक केही जान्दैनौँ। हामी सिर्फ एकीकरण, दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ कि हामी हाम्रो छुट्टिएको भूभाग चाहिँ हामी एकसाथ हुनुपर्छ भन्ने हाम्रो मूल मुद्दा हो।
र तपाईँले अहिले यो जुन चाहिँ विषय तपाईँहरूको जुन मुद्दा छ है, यो विषयलाई तपाईँहरूले जुन चाहिँ लोकसभा चुनावमा पनि तपाईँहरू एउटा प्रतिपक्षीको रूपमा एउटा उम्मेदवारको रूपमा एउटा खडा हुनुभएको छ है। र अहिले जुन प्रकारको एउटा प्रचार प्रसार गरिराख्नु भएको छ, यसमा तपाईँले कस्तो जनसमर्थन पाउनु भइरहेको छ?
हेर्नुहोस्, जनसमर्थन त हामीलाई हुन त अब भोट हाल्छ हाल्दैन त्यो हामी जान्दैनौँ, तर जसलाई पनि हामीले भेट्दैछौँ वास्तवमा मुद्दा चाहिँ यही हो, यसैले नै हामीलाई पार लाउँछ भन्ने सबैको भनाइ छ।
जस्तै दार्जिलिङ सिक्किम एकीकरणको विषय लिएर तपाईँहरूले कस्तो प्रकारको एउटा पहल गरिराख्नु भएको छ? जस्तै राष्ट्रिय जुन पार्टीहरू छ है, जो उहाँहरूसँग चाहिँ अब तपाईँहरूको कस्तो अहिले तालमेल, कस्तो पहल गरिराख्नु भएको छ?
हेर्नुहोस्, राष्ट्रिय पार्टीहरूसँग हाम्रो कुनै प्रकारको तालमेल छैन। अब राष्ट्रिय पार्टीमा अहिले हेर्नुहोस्, अब जो गोजमुमो थियो दुई टुक्रा भइहाल्यो। अन्त गोजमुमो एक टुक्रा जो विनय गुट छ उहाँ त तृणमूललाई सघाउँदैछ, त्यसमा अब कुनै पनि मुद्दाको कुरै आएन, ऊ त बङ्गालपन्थी भइगयो। र अर्को जो विमल गुरुङ गुट छ उहाँहरूले बीजेपीलाई सघाउँदैछ। त बीजेपीको क्यान्डिडेटले यही भन्दैछ कि गोर्खाल्यान्ड मुद्दाबारे मेरो केही भन्नु छैन, हाइकमान्डले जान्दछ भन्छ। र अब हामीलाई उहाँहरूले पार लाउने होइन, यही बुझियो। न बीजेपीले लाउँछ न तृणमूलले लाउँछ, अरू माकपा यिनीहरूको त कुरै भएन। र उनीहरूसँग हाम्रो कुनै प्रकारको तालमेल छैन। हामी एउटा यति नै दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भन्ने त्यसपछि लागि परेको छौँ।
र अब तपाईँहरू प्रचार प्रसारको निम्ति पानीघट्टा आइपुग्नु भएको छ र अब यहाँबाट कहाँ प्रस्थान गर्नुहुँदैछ?
हामी यहाँबाट यहाँ पानीघट्टादेखि अप्पर बागडोग्रा, बागडोग्रा अब कहाँ कहाँ भ्याउँछ अहिले बेलुकासम्म सबै जग्गा जति सक्दो र आज भोलि 3 दिन चाहिँ हामी यो सिलगढी क्षेत्रलाई दिने भनेर सोचेको छौँ।
र जुन प्रकारले हामीलाई उहाँले एउटा बहुमूल्य समय दिनुभयो, यसको निम्ति हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।